तीन साधारण सन्तहरू, एक घमण्डी पुजारी र एक असाधारण चमत्कारको कथा। आज हामी लियोटोल्सटॉयको प्रेरणादायी कथा प्रस्तुत गर्दैछौँ, जसले साँचो आस्था र नम्रताको शक्ति देखाउँछ। पुरानो रुसमा तीन साधारण साधकहरूको प्रसिद्धि चुलिँदै गयो। यिनको नाम सर्वत्र फैलियो। तर जसरी यी साधकहरूको लोकप्रियता बढ्दै गयो, स्थानीय चर्च खाली हुँदै गयो। कम्तीमा पनि मानिसहरू त्यहाँ आउन छोडे। यसले चर्चका प्रमुख पादरीको ध्यान तान्यो, जो आफ्नै धार्मिक ज्ञान र अधिकारमा गर्व गर्थे। जसरी साधकहरूको ख्याति बढ्दै गयो, त्यति नै पादरीको ईर्ष्या र क्रोधले उचाइ लियो। यी साधकहरू को हुन् जसले मानिसहरूलाई चर्चबाट टाढा ल्याइरहेका छन्, पादरीले क्रोधमा सोचे। चर्चको परम्परा अनुसार चर्चको आशीर्वाद बिना कुनै पनि व्यक्ति साधुका रूपमा मान्यता प्राप्त गर्न सक्दैन। तर यी साधकहरू बिना कुनै औपचारिक मान्यताको जनताद्वारा पुजिएका थिए। एउटा दिन पादरी चर्चमा एक्लै बसेका थिए। दिनभरि कोही पनि आउँदैन। उनको क्रोध चुलियो। उनी अब यी तीन साधकहरूलाई सहन सक्दैनथे। उनले आफ्नो उत्तम लुगामा सजिएर, आफ्नो सुनको मुकुट लगाएर, आफ्नो सुन्दर लट्ठी समातेर यी साधकहरूलाई भेट्न जाने निर्णय गरे। यी तीन साधकहरू ठूलो तालको अर्को किनारमा बस्दै थिए। पादरीले नाविक भाडामा लिएर ताल पार गरे। ताल पार गरेपछि हिँड्दै गए र अन्तत एउटा ठूलो रुख मुनि शान्त भएर बसेका तीन साधकहरूलाई देखे। तिनीहरू ध्यानमा मग्न थिए। पादरीले उनीहरूको सामना गर्दै भने, के तपाईहरू ती तीन प्रसिद्ध साधकहरू हो जसले मेरो चर्चका मानिसहरूलाई हराइरहेका छन्? तीन साधकहरूले आफ्नो टाउको उठाए। उनीहरूको अनुहारमा विनम्रता थियो। साधकहरू? होइन, हामी कुनै साधु होइनौँ, उनीहरूले भने। हामी साधु हुनु योग्य छैनौँ। मानिसहरूले हामीलाई साधु भन्छन्, तर हामी बुझ्दैनौँ किन। हामीले धेरै पटक मानिसहरूलाई रोक्ने प्रयास गरेका छौँ, तर भिड झन बढ्दै गयो। वास्तवमा हामी यी भिडबाट निराश भएका छौँ। पादरीले सोचे, यी मानिसहरू निर्दोष छन्। मैले यिनीहरूको सत्य उजागर गर्नै पर्छ। त्यसपछि पादरीले सोधे, तिमीहरू के गर्छौ दिनभरि? ती साधकहरूले जवाफ दिए, हामी भगवानको आराधना गर्छौँ। पादरी सन्तुष्ट भएनन् र सोधे, तिमीहरूको बाइबल कहाँ छ? ती साधकहरूले शर्मले टाउको झुकाए। हामी निरक्षर छौँ, उनीहरूले स्वीकारे। हामीलाई पवित्र पुस्तक पढ्न आउँदैन, त्यसैले हामीसँग बाइबल छैन। पादरीको निराशा बढ्यो। निरक्षर भएर पनि तिमीहरूले यति धेरै मानिसहरूलाई भ्रममा पारेका छौ। म तिमीहरूलाई जरुर बेइज्जत गर्छु। पादरीले भने, तिमीहरूले कसरी प्रार्थना गर्छौ? तिमीहरूले चर्चको प्रार्थना स्मरण गर्यौ? फेरि साधकहरूले टाउको झुकाए। हामीले चर्चको लामो प्रार्थना सिक्न सकेनौँ, त्यसैले हामीले हाम्रो आफ्नै सानो प्रार्थना बनाएर चलायौँछौँ, उनीहरूले भने। पादरी हाँस्न थाल्यो। तिमीहरूले आफ्नै प्रार्थना बनायौ? प्रार्थना त पवित्र हो, यसलाई हाम्रा पुर्खाहरूले हस्तान्तरण गरेका छन् र तिमीहरूले आफ्नो बनायौ। साधकहरूले विनम्रतासाथ भने, हामी अनपढ छौँ, हामीलाई कुनै गल्ती भएको छ भने हामीलाई सिकाइदिनुहोस्। पादरीले उनलाई चर्चको पारम्परिक प्रार्थना सिकाउन सुरु गरे। ती साधकहरू ध्यानपूर्वक सुने र उनीहरूले फेरि दोहोर्याउन भने। पादरी सन्तुष्ट भएपछि उनले भने, अब तिमीहरू चर्च आऊ, तिमीहरूलाई उचित मार्गमा हिँडाउन म मद्दत गर्छु। ती साधकहरूले विनम्रतासाथ पादरीलाई धन्यवाद दिए र उनीहरूको निर्देशनको पालन गर्ने बाचा गरे। पादरी फर्केर आफ्नो नावमा चढे र ताल पार गर्न थाले। उनी गर्वका साथ सोच्दै थिए कि उनले यिनीहरूलाई ठिक बाटोमा ल्याए। तर नाव तालको बीचमा पुगेको बेला उनले पछाडिबाट चिच्याएको आवाज सुने। उनी फर्केर हेर्दा उनको आँखा फाट्यो। तीन साधकहरू पानीमा दौडिँदै आउँदै थिए, मानौ जमिनमा दौडिरहेका छन्। पादरीको आँखा चकित भयो, उनको सुनको लट्ठी नावबाट खस्न पुग्यो। यी साधकहरूले नावको छेउमा आइपुगे र विनम्रतासाथ भने, पादरी, हामीलाई तपाईले सिकाएको प्रार्थना फेरि एकचोटि सुनाइदिनुहोस्। पादरी श्रद्धाले भरिएका नावमा घुँडा टेकेर उनीहरूको पाउमा समात्न थाले।
तिमीहरूको प्रार्थना शक्तिशाली छ, त्यसैले तिमीहरूले मलाई क्षमा गर, मेरो प्रार्थना कमजोर छ। तर ती साधकहरूले फेरि भने, हाम्रो प्रार्थना सही हो कि होइन, पादरी, एकचोटि फेरि हामीलाई सिकाइदिनुहोस्। तर पादरीले चुपचाप आफ्नो नावमा फर्किए। उनले ती साधकहरूको प्रार्थनालाई सम्मान गर्दै आफ्नो यात्रा अघि बढाए। यस कथाले हामीलाई सिकाउँछ कि साँचो प्रार्थना शब्दहरूमा मात्र होइन, बरु भावनामा पनि छ। धेरै सरल वा साधारण भए तापनि हृदयबाट गरिएको प्रार्थनाले पर्वतहरू सार्न सक्छ, जस्तै ती तीन साधकहरूको प्रार्थनाले गरेको थियो। साँचो विश्वास भनेको अनुष्ठानहरू पालना गर्नु होइन, तर हृदयको शुद्धता र भगवानसँगको गहिरो सम्बन्ध हो।